अवी पढ्छौँ है। अवी भनेको शब्द अर्थ, ई भनेको दुई हैन। यहाँ छाजे छाङ्गो भनेको छ नि, छाजे छाङ्गो भनेको सामानको गोदाम है। ख्वाल्ली भनेको व्यवस्थापन, ख्वाल्लेन भनेको सम्बन्धित, अनि अवी भनेको चाहिँ शब्दावली। अर्को इच्छा सामानको गोदाम व्यवस्थापन सम्बन्धी शब्दावली भनेको छ है। मूल्य छाङ्गो भनेको गोदाम, सामान राख्ने है। ओके, लोजिस्टिक वेयरहाउस भन्छ अङ्ग्रेजीमा, यो चाहिँ सामान राख्ने गोदाम भन्ने कुरालाई बुझ्नुहोस् है। छाङ्गो भनेको के हो त? गोदाम। अनि यहाँ दिएको छ नेङजाङ छाङ्गो भनेको चाहिँ चिसो गोदाम भने हो, कोल्ड स्टोर है। अर्को इच्छा। अनि अर्को छ यहाँ नेङदोङ छाङ्गो भनेको चाहिँ यो फ्रिजर वेयरहाउस है। यो पनि के हो त? फ्रिजर वेयरहाउस भनेको चाहिँ चिस्याउने के है, चिस्याउने गोदाम भनौँ हैन। खन्थेन भनेको चाहिँ कन्टेनर, यस्तो खालको चाहिँ बक्सहरू हैन, जहाँ चाहिँ सामानहरू राखेर ल्याइन्छ त्यसलाई खन्थेन भन्छ। यो अङ्ग्रेजीबाटै आएको हो, त्यो चाहिँ सजिलो भयो। छाजे भनेको मेटेरियल, सामान, सामानलाई चाहिँ छाजे भन्छ है। जस्तै यहाँ रड देखाएको छ नि, यो रडलाई हामी के भन्छ? छलगुन, छलगुन हैन। यो पनि एउटा के हो त? छाजे हो, सामान हो भन्ने कुरा है। ख्वाल्ली आधा भनेको व्यवस्थापन गर्नु। ओके। अनि छेगरुल फाक आधा भनेको स्टक चेक जाँच गर्नु। छेगरुल फाक आधा भनेको स्टक चेक जाँच गर्नु है। ओके। ल, अनि अर्को चित्रलाई हेरौँ यहाँ हैन। फोकवान हादा र छजाङ हादा भनेको भण्डारण गर्नु, स्टोर गर्नु, भण्डारण गर्नु अथवा स्टोर गर्नु है। अनि ओन्दोर ल्युजी आधा भनेको तापक्रम मिलाउनु। थप्किरुल थप्ता भनेको चाहिँ त्रिपालले ढाक्नु छोप्नु भनेको है। ओके, थप्किरुल थप्ता भनेको के त? पालले ढाक्नु छोप्नु भने पनि हुन्छ, पालले ढाक्नु अथवा छोप्नु भनेको है। छुङ्यो आधा भनेको महत्त्वपूर्ण हुनु। थुदा भनेको राख्नु, थुदा भनेको राख्नु है। थामदाङजा भनेको बुझ्नुहुन्छ नि, सम्बन्धित व्यक्ति, जिम्मेवार व्यक्ति भनेको के है, जिम्मेवार व्यक्ति अथवा सम्बन्धित व्यक्ति भने पनि हुन्छ। ओम्गिदा भनेको सार्नु अथवा ओसार्नु है। थुकी भनेको विशेष गरी। अनि छकचङ उन्दो भनेको उपयुक्त तापक्रम। खोत भनेको तुरुन्तै। ल यहाँ हेरौँ है, खुरिमल फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरण सँगसँगै मुन्जाङल वानसँग आस्यो वाक्य पुरा गर्नुहोस् भन्छ। फोगी दिएको छ होइन उदाहरण। खिसुक्सा खेउछिक, होस्टेलको खेउछिक भनेको नियम होइन। खिसुक्सा सेङवाले सनुन भनेको होस्टेलको जीवनयापनमा खेउछिकल छिकिनुनगे नियम पालना गर्ने कुरा छुङ्यो यो महत्त्वपूर्ण हुन्छ भन्छ। होस्टेलको जीवनयापनमा नियमलाई पालना गर्नुपर्ने कुरा छुङ्यो यो महत्त्वपूर्ण हुन्छ भन्छ है। अनि एकमा हेरौँ, यहाँ दिएको छ एकमा यसो हेर्दाखेरि चाहिँ के गरे जस्तो लागेको छ हेर्नु त।
व्यवस्थापन गरिरहेको
हो स्टक चेक जाँच गरेछ नि, गनिरहेको छ नि है। ओके, इलभन छाङ्गोरुल ख्वाली हाल्तेनुन, गोदाम ख्वाली हाल्ते भन्ने बुझ्नुहुन्छ। व्यवस्थापन गर्ने बेलामा स्टक चेक जाँच गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने है। ओके, छेगोरुल फाखानुनगे छुङ्यो है। ओके, छाङ्गोरुल ख्वाली हाल्तेनुन छेगोरुल फाखानुनगे छुङ्यो हैन। गोदाम व्यवस्थापन गर्ने बेलामा स्टक चेक जाँच गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। दुईमा जाउँ। नेन्दोङ छाङ्गो नुन भनेको छ। नेन्दोङ छाङ्गो भनेको चाहिँ चिस्याउने गोदाममा चाहिँ डट नुनगे छुङ्यो डट चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छ। तापक्रम मिलाउने कुरा। ओके, ओन्दोरुल युजी हानुनगे छुङ्यो भन्छ। सामान छाजिरुल फाके थुल्तेनुन, सामानलाई बाहिर राख्ने बेला ढाकछोप गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने है। थपकिरुल थप्नुनगे छुङ्यो। यसरी चाहिँ हामीले यसलाई कम्प्लिट गरौँ है। आल्गेच्य ल मुनबबीमा जाउँ। ग्रामर 2 एबी प्लस र अथवा ल, यसको अर्थ हुन्छ ने अथवा नेवाला भन्ने अर्थ लिन्छ है। आइगेच्यो यो केसँग रिलेटेड होला? भविष्य फ्युचर मिरेसँग रिलेटेड है। टेन्स मोडिफायर हो क्या, भविष्यतकाल मिरेसिजी हैन। यसलाई टेन्स मोडिफायर पनि भन्छौँ हैन। भविननी हुँदा र कन्सुनिनी हुँदा ल अनि र हुँदा पनि र मिरेसिजी हो। यो टेन्स मोडिफायर हो। एबी प्लस यो एडजेक्टिभसँग लाग्छ, भी भर्बसँग लाग्छ है। अब यहाँ हेरौँ, र उर उन थोङसा हेङसा ए फुछ थुये ओनुन मेङसारुल कुम्य छुमेन्स अत्तनिरी आपुरो इरनाल इरेमुल नातानेगना इरनाजी आनुन इरे थेहान छुचुक विदोए उइमेरुल नाथानेन्दा है। यो र उर चाहिँ थोङसा ह्याङसामा टाँसेर पछाडि आएको नामलाई जोड्दै कुनै काम है अगाडि उत्पन्न हुनेवाला हैन काम कुरालाई जनाउँछ वा इरनाजी आनुन इरे थेहान भन्ने छ र उत्पन्न नभएको कामको बारेमा छुचुक भनेको अनुमान र उत्पन्न नभएको कामको बारेमा यसले के पनि गर्छ त अनुमान छुचुक गर्छ हैन। उइदोरुल भनेको त्यसको आशय, उइदो भन्ने बुझ्नुहुन्छ, त्यसको उइदो भनेको आशय, त्यसको आशयलाई पनि आशयको अर्थलाई पनि नाथानिन्दा जनाउँछ भनेर भनेको छ है। फाछिम छ भने भनेको फाछिम हुनु भनेको कन्सोनेन्ट, कन्सोनेन्टमा उल जस्तै थाम्दा भनेको राख्नु, दा काटियो, काट्ने बित्तिकै कन्सोनेन्ट अनि उल लाउने, थाम प्लस उल थामुल, थामुल थाम्दा भनेको राख्नु, थामुल भनेको राख्नेवाला, राख्ने भन्ने है। फाचिम छैन अथवा र फाचिम भनेको भवेल इन्डिङ र र इन्डिङ छ भने फेरि हामी के लाउँछौँ त? र। जस्तै छुदा दिनु है, छुल भनेको दिनेवाला। अनि मान्दुल्ला बनाउनु, यसको पनि दालाई हटाउँछौँ, रलाई पनि हटाउँछौँ, अनि फेरि यो र ल्याएर फाचिम बनाउँछौँ, अनि के हुन्छ त? मान्दुल। मान्दुल भनेको फेरि के हो त?
बनाउने,
बनाउनु।
बनाउनेवाला।
क्लियर? आलुइच्यो। ल ए उदाहरणमा जाउँ। छेफुमुल सामानलाई थामुल राख्नेवाला साङजागा बकस फेरि यो आवश्यक छ भन्छ। सामानलाई राख्नेवाला बाकस अथवा बक्स आवश्यक छ। अर्को हेरौँ, छागबे काममा सायङहाल खङ्गुरुल काममा प्रयोग गर्ने औजारहरू खाजे ओस्यो लिएर आउनुहोस् भन्छ। दोङसेङवा खाची भाइ सँगसँगै साल छिबुल बस्ने वाला घर छातको खोज्दैछु भन्छ। भाइ सँगसँगै बस्नेवाला घर खोज्दैछु भन्छ। अब यहाँ हेरौँ है त, यसलाई चाहिँ के दिएको रहेछ एकमा, आलमाजुन गसुल खोल्ला फोगीवा खाची थेवारुल वान्सङ आस्यो भनेको छ है। मिल्ने कुरालाई छानेर उदाहरण सँगसँगै वार्तालाप पुरा गर्ने हेर्नुहोस् भन्छ। अब यहाँ ख्वाली आधा भनेको रेखदेख गर्नु होइन, थाक्ता भनेको पुस्नु, थप्ता भनेको ढाक्नु छोप्नु, ओम्गिदा भनेको सार्नु ओसार्नु। फोगीमा हेरौँ, गाले भन्छ छाजे छाङ्गो थामदाङजागा फाकुइन्दागो हो भन्छ है। सामानको गोदामको सम्बन्धित व्यक्ति अथवा जिम्मेवार व्यक्ति चाहिँ परिवर्तन हुनुभयो भनेर भन्नुहुन्छ भन्छ। यहाँ भिएसटी प्लस नदागो हादा र नुन्दागो हादा लागेको छ क्या, पढ्यौ नि, जसको अर्थ के हुन्छ त भनेर भन्ने है। सामान राख्ने गोदामको सम्बन्धित व्यक्ति, जिम्मेवार व्यक्ति है, अथवा इन्चार्ज भनौँ त्यहाँको है, सम्बन्धित व्यक्ति चाहिँ फाकुदा परिवर्तन हुनुलाई फाकुइन्दा भनेको परिवर्तन हुनुहुन्छ भनेर भन्नुहुन्छ, हुनुभयो भनेर भन्नुहुन्छ भनेको छ कि यहाँ यसको कुन भिएसटीबाट आयो भन्दाखेरि लेख्नुहोस् त्यसलाई पनि भिएसटी प्लस नुन दागो हादा र नदागो हादा, यो इन्डाइरेक्ट स्पिच हो जसको अर्थ डट डट भनेर भन्नु भन्ने अर्थ लाग्छ है। कसैको चाहिँ सोच विचारको बारेमा भन्दाखेरि कसैले चाहिँ आफ्नो विचार आफ्नो सोच होइन को बारेमा भन्यो अनि त्यसैलाई चाहिँ यस्तो भनेर भन्नु भने यो फेरि कुरा काट्ने काम हो कि इन्डाइरेक्ट स्पिच भन्छ यसलाई, अप्रत्यक्ष कथन, ओके, भनेर भन्नु। अब यसमा जस्तै भवेल इन्डिङ हुँदा चाहिँ हामीले नदागो आधा लाउँछौँ होइन, अनि कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ नुन्दागो आधा। जस्तै फाकुइदा, फाकुइदा भनेको परिवर्तन गराइनु भनेको है। अब यहाँ फाकुइन्दाको हे हो भनेको परिवर्तन गराइनुहुन्छ भनेर भन्नुहुन्छ भनेर भन्छन् भनेर यहाँ भनेको छ है। हेर्नु त फेरि म भन्छु, सामान राख्ने गोदामको सम्बन्धित व्यक्ति जिम्मेवार व्यक्तिले परिवर्तन हुन्छ भनेर भन्नुहुन्छ भने पनि हुन्छ है। अनि नाले के भन्छ, माजायो सही हो, नेलबुथ भोलिबाट छाङ्गुरुल गोदाम ख्वालिहाल भनेको रेखदेख गर्ने, थामदाङ जानुन जिम्मेवार व्यक्ति चाहिँ मादुसी हो मधुजी हो भन्छ। सही हो, भोलिबाट गोदाम रेखदेख गर्ने व्यवस्थापन गर्ने सम्बन्धित व्यक्ति चाहिँ मधुजी हो भन्छ। एकमा जाउँ, गाले के भन्छ, खोत फिगा ओल्खत खाता तुरुन्तै पानी पर्ला जस्तो छ भन्छ। अनि नाले के भन्छ, पाल्ली छाजेरुल छिट्टै सामानलाई डर थप्किरुल खाजे उप्सिदा भन्छ।
थप्पड।
छिट्टै सामानलाई के गर्नेवाला त? ढाक्ने छोप्ने भन्ने, थप्तालाई के गर्ने थप अनि कन्सोनेन्ट इन्डिङ गएर उल है। पाल्ली छाजेरुल थफुल थप्केरुल खाजे उप्सिदा, छिट्टै सामानलाई ढाकछोप गर्नेवाला पाल तिरपाल खाजे उप्सिदा लिएर आऊ भन्छ। दुईमा जाउँ। मूल्य छाङ्गो भनेको यो चाहिँ यो लोजिस्टिक वेयर हाउस भन्छ हैन, सामान राख्ने गोदाम। गाले भन्छ यी छाजेदुरुल यो सामानहरूलाई छाङ्गोए गोदाममा फोकानेया दियो भण्डारण गर्नुपर्छ भनेर भनेको छ। अनि नाले के भन्छ? खुरम त्यसो भए छाजेरुल छाङ्गोरो, त्यसो भए सामानलाई गोदामतिर के गर्नु पर्यो त भाइ बहिनीहरू? डडडट सारामदोरन थेरेओल्गियो भन्छ। त्यसो भए सामानलाई चाहिँ गोदामतिर सार्ने वाला, ओसार्नेवाला भन्नुभयो। ओम्गिल, ओम्गिल ओम्गिदाबाट आयो है। ओम्गिल भनेको के त? सार्नेवाला, ओसार्नेवाला। सारामदुरुल मान्छेहरूलाई थेरे ओल्गियो लिएर आउनेछु भन्छ। मान्छे अथवा प्राणी लिएर आउनुलाई थेरिदा है। ल साम्बनमा जाउँ, यसलाई पनि हेर्छौँ। साम्बनमा के दिएको रहेछ त? गाले भन्छ, हेरौँ है सबैले। ल छागप्ते भनेको काम गर्ने टेबल, छागप्तेका काम गर्ने टेबल नमु ज्यादै छिजबुन हान्यो फोहोरो रहेछ भन्छ। अनि नाले के भन्छ? छेगा छागप्ते रुल, मैले काम गर्ने टेबललाई डडडट खल्ले रुल खाजे ओल्गियो भन्छ, डडडट टालो लिएर आउनेछु भन्छ।
छागो
टेबल पुस्नेवाला भन्नु पर्यो नि त।
छागो
छागप्ते रुल पुस्ने भन्दाखेरि के भन्छौँ हामी?
छागो
थाक्ता पुस्नु, कन्सोनेन्ट न्यु भएको भएर हामी के लाउँछौँ? उल है। छेगा छागाप्ते रुल थाकुल खल्ले रुल खाजे उल्ग्यो, मैले काम गर्ने टेबललाई पुस्नेवाला अथवा पुस्ने टालो लिएर आउनेछु भनेर यसरी चाहिँ यो चाहिँ कन्भर्सेसन कम्प्लिट गऱ्यौँ होइन हामीले पिनखाने। दुईमा जाउँ। खुरिमुलपोको चित्रलाई हेरेर खिरुल वान्छङ हरफलाई पुरा गर्नुहोस्। खुमुइल शुक्रबारको छङ्सो थामदाङ भनेको छ, शुक्रबार सरसफाइ गर्ने थामदाङ भनेको सम्बन्धित व्यक्ति है। निन्छानान, निन्छानानले के गर्दो रहेछ हेरौँ है। छागप थोकुरुल छङ्नी हादा भन्छ। निन्छानानले काम गर्ने औजारहरूलाई छङ्नी हादा व्यवस्थापन गर्नु भनेको छ है। निन्छानानजीको काम काम गर्ने औजारहरूलाई छङ्नी हादा भनेको के त? व्यवस्थापन गर्ने, म्यानेज गर्ने काम रहेछ। अनि आगुङको हेरौँ है। युरी छाङुल थाक्ता भन्छ। युरी छाङ भन्ने बुझ्नुहुन्छ नि, सिसाको छाङमुनबाट छाङ भयो कि झ्याल। युरी भनेको सिसा, युरी भनेको सिसा, युरी छाङ भनेको सिसाको झ्याल है। युरी खप भनेको सिसाको कप है। अनि यहाँ हेरौँ, आमिनाको काम चाहिँ सिरेगिरुल फरिदा फोहोरलाई फ्याँक्नु। अनि माधु मधुको काम चाहिँ फादागुल सिल्दा, भुइँ सिल्दा भनेको बढार्ने। अब यसैमा जुन दिएको छ क्रियाहरू त्यसैलाई चाहिँ अघि जुन पढ्यौँ नि हामीले, भवेल एन्डिङ भए र लाउने, कन्सोनेन्ट भए उल ल्याएर एन्डिङ गर्ने, रिलेटेड कामसँग सम्बन्धित है। जस्तै खुमिरे शुक्रबार छागपचाङ छङसुरुल हाल गयो भन्छ, शुक्रबार काम गर्ने ठाउँ सफा गर्नेछु भन्छ है। छागप थोकुरुल काम गर्ने औजारहरूलाई डडडट सारामुन निन्छानान्सियो भन्छ, काम गर्ने औजारलाई डडडट मान्छे निन्छानान्सियो भन्छ। अब काम गर्ने औजारहरूलाई के गर्नेवाला हो, व्यवस्थापन गर्नेवाला भन्नु पर्यो नि त। अब छङ्नी हादालाई के गर्ने त? छङ्नी हाल गरौँ, बुझ्नुभयो नि? छङ्नी हादालाई छङ्नी हाल है। छागप थोकुरुल छङ्नी हाल काम गर्ने औजारहरूलाई व्यवस्थापन गर्ने सारामुन मान्छे चाहिँ निन्छानान्सियो, निन्छानान्सियो। अर्को हेरौँ, युरी छाङमुल सिसाको झ्याललाई डडडट सारामुन आगुङसियो भन्छ है। सिसाको झ्याललाई डडडट मान्छे आगुङसियो भन्छ। सिसाको झ्याललाई के गर्ने? पुस्नेवाला हो
छागो
है। थाक्तालाई थागुल, ओके। युरी छाङल थागुल सारामुन आगुङसी ए यो। अर्को हेरौँ, सिरेगिरुल फोहोरलाई डडडट सारामुन आमिना सियो, फोहोरलाई डडडट मान्छे आमिना जियो भन्छ। फोहोरलाई के भन्छ? फ्याँक्नेवाला। फरिल, फरिदामा भवेल इन्डिङ भएको भएर रलाई तल जोड्नु है, फरिल। खुरीको भने फादागुल भुइँ बढार्नेलाई के भन्छौँ हामी? सिल्दाको। अब यसमा हटाउने बित्तिकै र फाची हुन्छ, त्यसको ओरिजिनल र हटाउने, फेरि त्यही सूत्रको र ल्याएर राख्ने, अनि यो के हुन्छ सुल है। खरिगो फादागल सुल सारामुन मान्छे चाहिँ मादुसियो मधुजियो भन्छ, अनि भुइँ बढार्ने मान्छे चाहिँ मधुजियो भनेको है। उरिगा हामीले इरानुन छागपजाङ इनिका हामीले काम गर्ने कार्यस्थल भएकोले अथवा भएको कारणले केकुतागे सफा गरी सफा हुने गरी छङ्सो आपसिदा सरसफाइ गरौँ भन्छ। हामीले काम गर्ने कार्यस्थल भएको कारणले सफा हुने गरी सफा गरौँ भनेर त्यहाँ के गरेको छ, प्रस्ताव गरेको छ। बुझ्नुहुन्छ नि? ल ओके, ठेवाई ट्र्याक नम्बर 200 आगुङ र फुजाङनिम बीच कुराकानी छ। आगुङ र फुजाङनिम, आगुङ र फुजाङनिम भन्ने बुझिन्छ नि म्यानेजर है। आगुङले भन्छ आनेगास्यो नमस्ते, मेल बुथ भोलिबाट छाङ्गो ख्वालिरुल गोदाम व्यवस्थापन थामदाङ्गाल है, गोदाम व्यवस्थापन गर्ने सम्बन्धित भनेको जिम्मेवार है अथवा जिम्मा लिने। थामदाङ हादा भनेको के त जिम्मेवारी लिनु, छामदाङ्गाल भनेको जिम्मेवारी लिने है। भोलिबाट गोदाम व्यवस्थापनको जिम्मेवारी लिने आगुङ इरागो हामीदा आगुङ भनेर भनिन्छ भन्छ। थामदाङ हादा भनेको
जिम्मेवारी।
जिम्मेवारी लिनु है, नाउन प्लस रागो आधा र इरागो आधा भनेको डट डट भनेर भन्नु है। आल्गो इच्छा लिन्डिङ हुँदा रागो आधा, कन्सेलिन्डिङ हुँदा इरागो आधा भनेर भन्नु। यो आफूले परिचय गर्दा गराउँदा यसलाई प्रयोग गरिन्छ है। ल फुजाङनिमले भन्छ फाङ्गाप सुमिदा भेटेर खुसी लाग्यो, छाङ्गो ख्वालिरुल गोदाम व्यवस्थापनलाई हे फ्वासयो गरी हेर्नुभयो भन्छ। भेटेर खुसी लाग्यो, गोदाम व्यवस्थापन गरी हेर्नुभयो भन्छ। अनि आगुङले भन्छ आनियो होइन, आनहे फ्वाच्चीमा होइन गरी नहेरे तापनि एलसीमी आगे सुमिदा मेहनत साथ गर्नेछु भन्छ। होइन अझै गरेको छैन, अझै नगरे तापनि मेहनत साथ गर्नेछु भन्न खोजेको के, होइन अझै नगरे तापनि। बुझ्नुभयो? जिमानको अर्थ के हो त? तापनि, होइन अझै नगरे तापनि एलसीमी आगे सुमिदा मेहनत साथ गर्नेछु भन्छ। अनि फुजाङनिमले भन्छन् छाङ्गो ख्वालिएसनुन गोदाम व्यवस्थापनमा चाहिँ छेगोरुल फा खानुन गे स्टक चेक जाँच गर्ने कुरा छुङ्यो महत्त्वपूर्ण हुन्छ भन्छ। खुरिगो अनि नेङदोङ छाङ्गोनुन अनि चिस्याउने गोदाम है, चिस्याउने गोदाम चाहिँ गोदाममा चाहिँ छक्चङ ओन्दोरुल भनेको उपयुक्त तापक्रम, उपयुक्त ओन्दो भनेको तापक्रम है, उपयुक्त तापक्रम युजी हानुङ्गे मिलाउने कुरा आज ज्यादै छुङ्यो हागोयो महत्त्वपूर्ण हुन्छ। अनि यो चिस्याउने गोदाममा है उपयुक्त खालको तापक्रम कायम गर्ने कुरा मिलाउने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ भनेर फुजाङनिमले भनेका छन्। अनि आगुङले भन्छ ने हाल्गे सुमिता हजुर बुझेँ है। अनि फुजाङनिमले फेरि भन्छन् नेल भोलि छाङ्गोरो थुरवल मुल्गनी मानायो, भोलि गोदामतिर भित्रिने सामानहरू धेरै छ भन्छ। भोलि गोदाममा प्रवेश हुने अथवा भित्रिने, थुरौदा भनेको त आउने भित्रिने होइन, भोलि गोदाममा आउने सामानहरू धेरै छ, छाल राम्ररी छङ्ने चुस्यो राम्रोसँग व्यवस्थापन गरिदिनुहोस् भनेर भन्यो। आफू र छाल फुताक दुरिमिदा भन्छ है, विनम्र अनुरोध गर्न चाहन्छु भन्छ है। ओके, आफू भनेको आफू र छाल फुताक थियो भनेको
अगाडि
विनम्र अनुरोध गर्न चाहन्छु गर्दछु भनेको के एउटा है। ल बुझ्नुभएको छ नि यसले भनेको। अरू केही छ? यही रहेछ होइन। ट्र्याक 200 यसलाई सुनौ के भन्छ यसले।
안녕하세요. 내일부터 창고 관리를 담당할 아궁이라고 합니다.
반갑습니다. 창고 관리를 해봤어요?
아니요, 안 해봤지만 열심히 하겠습니다.
창고 관리에서는 재고를 파악하는 게 중요해요. 그리고 냉동 창고는 적정 온도를 유지하는 게 아주 중요하고요.
네, 알겠습니다.
내일 창고로 들어올 물건이 많아요. 잘 정리해 주세요. 앞으로 잘 부탁해요.
ओके 여러분, 대답해 भयो भनेको छ, उत्तर दिई हेर्नुहोस्। 1번 아궁씨는 내일부터 무슨 일을 할 거요? 아궁जीले भोलिबाट कुन काम गर्नुहुनेछ भन्छ। आगुङजीले भोलिबाट कुन काम गर्नुहुनेछ त? ओके, आगुङसीनु नेलबुथ छाङ्गो ख्वालिरुल खामदाङ हाल गयो है। आगुङजीले भोलिबाट गोदाम व्यवस्थापनको जिम्मेवारी लिनुहुनेछ है। ल, 2번 नेन्दोङ छाङ्गुरुल ख्वालिहाल्ते है, यो फ्रिजर वेयरहाउस अथवा चिस्याउने गोदामलाई व्यवस्थापन गर्ने बेला छुङ्यान गसी महत्त्वपूर्ण कुरा म यो के हो भन्छ। अब यो खालको चाहिँ यो फ्रिजर वेयरहाउसलाई व्यवस्थापन गर्ने बेलामा महत्त्वपूर्ण कुरा के हो भनेको छ। त्यो चाहिँ के थियो त हेरौँ त है। यहाँ दिएको छ नि, यसलाई भन्नुहोस्, यसलाई एन्सर राख्ने है। नेन्दोङ छाङ्गोनुन छक्चङ ओन्दोरुल युजी हानुनगे आजु छुङ्यो भन्ने है। चिसो गोदाममा, चिस्याउने गोदाममा अथवा फ्रिजर वेयरहाउसमा उपयुक्त खालको तापक्रम कायम गर्ने कुरा महत्त्वपूर्ण हुन्छ है। यो तलकोलाई यसलाई एन्सरको रूपमा राख्न सक्नुहुन्छ है। ल, छेसितोइन फेनुल वालेङ हाय भनेको छ, निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर थेवा एफोसे वार्तालाप गरी हेर्नुहोस् है। यो माथिको वर्डहरू राखेर गाना गाना गराएको छ। जस्तै छागपचाङ एसा साइङ आधा भनेको कार्यस्थलमा प्रयोग गर्नु होइन। अनि मूलगन सामान, मूल्य छाङ्गुए फोकन आधा भनेको सामान राख्ने गोदाममा स्टोर गर्नु, भण्डारण गर्नु। यो वर्डलाई राखेर गाना गाना गराएको छ। अब यसलाई हेरौँ होइन, नेक्स्ट टाइम हामीले वर्डहरूलाई रिप्लेस गर्छौँ अन्डरलाइन गरेको, हाइलाइट गरेको कुरालाई। अनि अर्को वर्ड दिएको छ खुने सिक्ताङ एसा सुदा भनेको कम्पनीभित्रको रेस्टुरेन्ट अथवा क्यान्टिन प्रयोग गर्नु भनेको है। उम्सिक छेर्यो भनेको खानाको सामग्री। अनि नेन्जाङ छाङ्गोए छजाङ आधा भनेको चाहिँ नेन्जाङ छाङ्गोए भनेको चिसो गोदाममा, छजाङ आधा भनेको स्टोर गर्नु, भण्डारण गर्नु है। जस्तै गाले भन्छ इगन मयो यो के हो भन्छ, नाले भन्छ छागपचाङ एस साइङ हाल मुलगन यो भन्छ, कार्यस्थलमा प्रयोग गर्ने सामान हो भन्छ। यो वर्डलाई युज गरेको है। गाले के भन्छ इगन मूल्य छाङ्गोए फोकन हेया देऊ भन्छ, यसलाई चिसो गोदाममा भण्डारण गर्नुपर्छ भन्छ। अनि नाले के भन्छ खुरम त्यसो भए छेगा मैले ओम्गे नौल्ग्यो भन्छ, त्यसो भए मैले ओसारेर राख्नेछु भनेको छ। अब हामीले यो नयाँ वर्ड राखेर गरौँ है। अब हेरौँ यहाँ गाले के भन्ने, यसलाई सेम राखिदिनुहोस्, इगन मयो यो के हो भन्ने। अनि नाले के भन्ने त यसलाई युज गर्ने खुने सिक्ताङ एस सुल के भन्नुहुन्छ त उम्सिक छेर्यो ए हो भन्ने है। खुने सिक्ताङ एस सुदालाई सुल गराउने है। खुने सिक्ताङ एस सुल उम्सिक छेर्यो ए हो भन्नु, क्यान्टिनभित्र प्रयोग गर्ने खानाको सामग्री हो भन्ने। अनि गाले के भन्ने इगन, यो वर्डलाई राख्ने इगन नेन्जाङ छाङ्गो ए छजाङ एया दियो भन्छ, यसलाई चाहिँ चिसो गोदाममा भण्डारण गर्नुपर्छ, स्टोर गर्नुपर्छ भन्ने है। अनि नाले के भन्ने यसलाई फोटोकपी खुरम छेगा ओम्गे नौल्गे, त्यसो भए मैले ओसारेर राख्नेछु, यो सेम राखिदिनु। ओके ल, यो त सकिन्छ, यो चाहिँ सुक्चे भइहाल्यो दीर्घकारे होइन, घर गएर लेख्नुपर्छ। युङान फेभेल उपयुक्त अभिव्यक्ति छे सेङ्गागे त खुर्यो, मेरो सोच पनि त्यही हो, मेरो विचार पनि त्यही हो भन्ने अर्थ। सेङ्गाक भनेको विचार है, छे भनेको मेरो, सेङ्गाकेदो भनेको विचारमा पनि त्यही हो भनेको के, मेरो विचार अथवा सोच पनि खुर्यो भनेको त्यही हो भनेको। आलु। मेरो सोच विचार पनि त्यही हो भनेको के, मैले सोचेको पनि त्यही हो, ओहो ठ्याक्कै त्यही हो, मैले त्यस्तै सोचेको थिएँ भन्न खोजेको है। जस्तै गाले के भन्छ, वैशिकतो कम्पनीको पार्टी पनि वैसा सेङ्वालेछ कम्पनीको जीवनयापनमा छुम्योहान इरिन महत्त्वपूर्ण काम खतखतायो छ जस्तो छ भन्छ। कम्पनीको पार्टी पनि कम्पनीको जीवनयापनमा महत्त्वपूर्ण काम छ हो जस्तो छ भनेको के है। कम्पनीको पार्टी पनि कम्पनीको जीवनयापनमा महत्त्वपूर्ण काम हो जस्तो छ भनेर कसले भनेको छ? गाले। अनि अर्कोले के भन्छ? छे सेङ्गागेदो खुर्यो, मेरो सोच पनि त्यही हो, मेरो विचारमा पनि त्यही हो भनेको छ। हाल्दैछु सेङ्गाक भनेको के रहेछ? सोच विचार। ल, सोच विचारलाई सेङ्गाक भनिन्छ है। ट्याब 201।
제 생각에도 그래요.
회식도 회사 생활에서 중요한 일인 것 같아요.
제 생각에도 그래요.
अब यहाँ मुनवा र छङ्गुमा जान्छौँ हामी होइन। हाङ्गुगे कोरियाको साना उद्योगको खुजो भनेको संरचना है, खुजो अथवा खुजो मूल भन्ने, खुजो अथवा खुजो मूल भनेको हुन्छ नि स्ट्रक्चर, संरचना। कोरियाको उद्योगको संरचना। अब कोरियामा कस्ता उद्योग छन्, के छन्, त्यसको बारेमा डिटेलमा पढ्छौँ है। ल हेरौँ त, हाङ्गुगे कोरियाको साना उद्योगको खुजोनुन भनेको त संरचना है। कोरियाको उद्योगको संरचना चाहिँ खिसुल हेक्सिन भन्छ है। खिसुल भन्ने बुझ्नुहुन्छ नि, प्रवृत्ति के है, प्रवृत्ति। र हेक्सिन भनेको चाहिँ के त? तत्कालको परिवर्तन भनेको के है। कोरियाको उद्योगको संरचना चाहिँ प्राविधिक तीव्र परिवर्तन भनेको के, बुझ्नुभयो? तीव्र परिवर्तन भनेको प्रवृत्ति चाहिँ हेक्सिन भनेको बुझ्नुहुन्छ, तीव्र परिवर्तन, तीव्र परिवर्तन। र ग्लोबल वा ए भनेको चाहिँ बुझ्नुहुन्छ विश्वव्यापी, ग्लोबल भनेको बुझ्नुहुन्छ नि विश्वव्यापी, र विश्वव्यापी तारा अनुसार है, विश्वव्यापी रूप अनुसार भनेको छिसोक जगुरो तीव्र गतिमा, छिसोक जगुरो भनेको के त तीव्र गतिमा है, तीव्र गतिको रूपमा है, तीव्र गतिको रूपमा फेनमा आगो सुविधा परिवर्तित हुँदैछ भन्छ। छिसोक भनेको तीव्र गति, छिसोक भनेको तीव्र गति अथवा लगातार भने पनि हुन्छ क्या हैन, लगातार भनौँ न। ओके, यसलाई तीव्र गति भन्दा नि अझ भाषा मिलाउँदा हामीले के भन्न सक्यो? लगातार, लगातार भनौँ है। ओके, लगातार रूपमा भनौँ हैन, लगातार रूपमा चाहिँ फेनुवा हागो सुविधा परिवर्तित हुँदैछ, परिवर्तन हुँदैछ भन्छ है। फेनुवाहादा भनेको नि परिवर्तन हुनु, अनि फ्यनहादा भनेको नि परिवर्तन हुनु हैन। अनि अर्को के हो त? फेङ्गेङहादा, फेङ्गेङहादा भनेको पनि परिवर्तन गर्नु, परिवर्तन गर्नु भनौँ है।
फेरि म भन्छु, कोरियाको उद्योगको संरचना चाहिँ प्रवृत्ति र तीव्र हैन, र तीव्र रूपमा परिवर्तन, तीव्र गतिको परिवर्तन र विश्वव्यापी रूपमा लगातार परिवर्तन भइरहेको छ भन्छ। ख्वागएनुन विगतमा चाहिँ नोङप कृषि ग्वा र ख्याङ्गोअप भनेको बुझ्नुहुन्छ साना सामान्य उद्योगहरू भनेको है, सामान्य उद्योग भनेको सामान्य उद्योग।
सामान्य
छुङसिमे भनेको केन्द्रित भएको, केन्द्रितको है, सामान्य उद्योग केन्द्रितको सानप खुजो एचिमान भन्छ है। विगतमा चाहिँ कृषि र सामान्य उद्योगको रूपमा केन्द्रित रहेको उद्योगको संरचना भए तापनि 현재는 वर्तमानमा अहिले, 현재는 भनेको त वर्तमानमा अहिले छेजोअप भन्ने बुझ्नुहुन्छ उत्पादनमूलक है, उत्पादनमूलक ग्वा र सर्भिसअप भनेको चाहिँ सेवामूलक। यो सानपको सबैमा अप अप लागेको छ नि, यसले चाहिँ उद्योग जनाएको के। छेजोअप भनेको अहिले चाहिँ छेजोअप भनेको उत्पादनमूलक र सर्भिसअप भनेको सेवामूलक है क्षेत्र। दुङ आदि खोबुगा खाजी भनेको बुझ्नुहुन्छ नि, उच्च मूल्यको भनेको, खोबुगा खाजी भनेको उच्च मूल्यको, उच्च मूल्यको भनेको है, खोबुगा खाजी उच्च मूल्यको सानप ए उद्योगको फिजुङ्गी भन्ने बुझ्नुहुन्छ नि, स्तर, महत्त्व, स्तर है, महत्त्व भनौँ, महत्त्व कहिलेकाहीँ स्तर भन्ने अर्थ लाग्छ। महत्त्व चाहिँ नोपाजे सुविधा वृद्धि हुँदैछ, उच्च हुँदैछ भन्छ। अब यहाँ फेरि म भन्छु हेर्नु है, वर्तमानमा चाहिँ उत्पादनमूलक क्षेत्र भन्ने बुझ्नुहुन्छ, उत्पादनमूलक क्षेत्र र सेवामूलक क्षेत्र आदि चाहिँ उच्च मूल्यको उद्योगको महत्त्व चाहिँ नोपाजे सुविधा बढ्दैछ, वृद्धि हुँदैछ, उच्च हुँदैछ भन्छ क्या। अब यहाँ हेर्नु होला, खाजी भनेको मूल्य हो है, सरी खाची, खाजी होइन खाची, खाची अनि अछि पनि मूल्य हो। हामीले मूल्य भनेर के पढेको थियौँ त? खाप, खागेको भनेको पनि मूल्य हो कि होइन? पढेको रिलेटेड वर्डहरू है। अनि थेगा भनेको पनि मूल्य हो, अनि थेगान, थेगान भनेको पनि मूल्य है। खाची, अछि, खाप, खागे, थेगा, थेगान होइन, यो सबैको अर्थ के हुन्छ त? मूल्य, मूल्य भनेको है। ल फेरि म भन्छु है, यहाँ हेर्नु होला, वर्तमानमा चाहिँ उत्पादनमूलक क्षेत्र र सेवामूलक क्षेत्र आदि चाहिँ उच्च मूल्यको उद्योगको महत्त्व अथवा स्तर चाहिँ उच्च हुँदैछ, बढ्दैछ, वृद्धि हुँदैछ भन्छ क्या। नोपाजे सुविधा भनेको के त? उच्च हुँदैछ, बढ्दैछ। पहिला कोरियनहरूले केबाट सुरु गरेका रहेछन्? कृषि र सामान्य उद्योगबाट चाहिँ केन्द्रित खालका चाहिँ उद्योगहरू सञ्चालन गरेको थिएन। अहिले चाहिँ उनीहरूले उत्पादनमूलक र सेवामूलक क्षेत्रहरूमा पनि के गरेका छन् त? यस्ता खालका उच्च मूल्यका उद्योगहरूको महत्त्व पनि के भएको छ त? बढिरहेको छ, उच्च भइरहेको छ। ल अनि अर्को हेरौँ, यहाँ दिएको छ नोङ्ग भन्ने बुझ्नुहुन्छ? नोङ्ग भनेको के त? कृषि। अप भनेको माछा पालन है, अप माछा पालन होइन, नोङ्ग अप अनि याङसिकचाङ, सुसानप,
माछा पालन। सुसान। सुसान।
यो सबै भनेको के हो त?
माछा पालन।
माछा पालन क्षेत्र भनेको, यो माछा पालन क्षेत्र भनेर जनाउँछ है। ओके, अजाङ पनि हुन्छ अझ एउटा, अजान भन्ने पनि हुन्छ, त्यो पनि माछा पालन है। ल यति जाने हुन्छ, धेरै बुझ्नु। अप याङसिकजाङ सुसाना भन्यो भने माछा पालन क्षेत्र। ओके, अनि इमअप भनेको बुझ्नुहुन्छ नि, इमअप भनेको वन जङ्गल फरेस्ट्री है।
वन।
दुङ्गे आदिको इल्छा सानाबुन भनेको चाहिँ पहिलो स्तरको उद्योग है, पहिलो स्तरको उद्योगलाई हाङ्गुगे कोरियाको छन्छे भन्ने बुझ्नुहुन्छ सबै, छन्छे भनेको सबै होइन, अनि मोदु भनेको सबै, छन्बु भनेको सबै हो कि होइन, छन्बु अनि मोदु होइन, छन्छे सबै। जिडिपिएस जिडिपीलाई छाजी आनुन ओगट्ने फिजुमी भन्ने बुझ्नुहुन्छ नि स्तर है, स्तर। साङ्दे जगुरु भनेको चाहिँ यहाँ तुलनात्मक रूपमा भनेको, तुलनात्मक रूपमा नाचिमान घटे तापनि खुङमिने भनेको नागरिकको, खुङमिने भनेको नागरिकको, खिबोन सेङवारे भनेको आधारभूत जीवनयापनमा, जुन चाहिँ नागरिकको छ नि दैनिक जीवनयापनमा, आधारभूत जीवनयापनमा फिरवान आवश्यक। नोङसानमुल भनेको कृषि उपजहरू भनेको कृषिजन्य उत्पादन के बुझ्नुभयो। सानमुल भनेको उत्पादन, नोङ भनेको कृषि, सानमुल भनेको के रहेछ त? सानमुल भनेको उत्पादन है, कृषिजन्य उत्पादन। सुसानमुल भनेको चाहिँ बुझ्नुहुन्छ माछा सम्बन्धी सीफुड, समुद्रिक है, सीफुड भन्छ नि समुद्री खाना, माछा जन्ने भनेको होइन, सुसानमुल। अनि इमसानमुल भनेको चाहिँ वनजन्य हुन्छ नि, वन जङ्गलबाट उत्पादित हुने विभिन्न होइन उत्पादनहरू भनेको है। दुनियाँ आदिको सेङसानेस भनेको उत्पादनबाट, सेङसान भनेको नि के हो त उत्पादनबाट, अहिले म भन्छु पुरै। एजनी भनेको अझै, एजनी भनेको त अझै है, एजनी अथवा आजिक पनि भन्छ, आजिक भनेको नि के हो त अझै। छुङ्योहान महत्त्वपूर्ण, यखाल भनेको भूमिका हाको सुविधा गर्दैछ भन्छ। अब म यसलाई फेरि भन्छु है, कृषि, माछा पालन, वन क्षेत्र आदिको पहिलो स्तरको उद्योग चाहिँ कोरियाको पुरै जिडिपीलाई ओगट्ने स्तर तुलनात्मक रूपमा घटे तापनि खुम्मिने नागरिकको खिबन सेङवारे भनेको दैनिक जीवनको अथवा दैनिक जीवनमा आवश्यक कृषिजन्य सामग्री अनि सीफुडहरू, माछाजन्य सामग्रीहरू, इमसानमुल भनेको चाहिँ तपाईँको वनजन्य सामग्रीहरू अथवा उत्पादनहरू आदिको उत्पादन चाहिँ अझै उत्पादनले चाहिँ अझै छुङ्यान याखारू महत्त्वपूर्ण भूमिका हाको सुविधा निभाएको छ भन्छ। भनेको अब कोरियनहरूले पहिला चाहिँ के केबाट सुरुवात गरेको थियो त? कृषि, माछा पालन होइन, यो क्षेत्रबाट सुरुवात गरेको थियो नि। यो जिडिपी भनेको के हो भन्दाखेरि ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ क्या, देशको चाहिँ कुल ग्राह्य उत्पादन के भन्छ होइन, ग्रस डोमेस्टिक प्रोडक्ट भनेको। त्यसले चाहिँ जिडिपीमा ठुलो योगदान नपुर्याए तापनि यसले चाहिँ कोरियनले जुन त्यहाँको छ नि खुङमिन नागरिकको आधारभूत जीवनयापनमा आवश्यक पर्ने के केलाई चाहिँ पूर्ति गरिदिएको छ त? यो नोङसानमुल कृषि उपजहरू, कृषि उत्पादनहरू होइन, अनि सामुद्रिक माछाहरू अथवा सीफुडहरू होइन, वनजन्य उत्पादनहरू आदिलाई चाहिँ उत्पादनमा चाहिँ अझै पनि महत्त्वपूर्ण खालको चाहिँ भूमिका निर्वाह चाहिँ गर्दै आएको छ। जिडिपीमा भले यसले चाहिँ ठुलो योगदान नपुर्याएको होला, तर चाहिँ उसले चाहिँ कसको जीवनमा चाहिँ ठुलो योगदान पुर्याएको छ त? नागरिकहरूको जीवनमा के, किनभने त्यो दैनिक अति आवश्यक सामग्री हो नि त होइन, हो कि होइन भन्नु त? ल अर्को छ यहाँ है, अर्को हेरौँ यहाँ हियन्जे, यसलाई लेख्नु पनि होइन, आस्ते आस्ते बुझ्दै जान्छौँ। जस्तै यो चित्रमा पनि देखाएको छ नि, यो रोबोटले काम गरेको होइन। आजभोलि यस्तो खालको टेक्नोलोजी नै आइसक्यो, मान्छेलाई डिस्प्लेस गरिसक्यो, विस्थापित गर्यो कि रोबोटले पनि काम गर्छ। रोबोटिक खालको मेसिनहरू गर्छन् होइन, सिस्टमबाट कम्प्युटरबाट चाहिँ गरेर मजाले रोबोटले 24 घन्टा बराबर काम गरिदिन्छ है। ल अब हेरौँ, 현재 भनेको वर्तमानको होइन, तत्कालको भनेको, तत्कालको वर्तमानको। हाङ्गुगन कोरिया चाहिँ छन्जा भन्ने बुझ्नुहुन्छ इलेक्ट्रोनिक, छादोङछा कार, छोसन भनेको सिप बिल्डिङ पानीजहाज कम्पनी क्या, ओके, सिप बिल्डिङ पानीजहाज कम्पनीहरू। अनि वाक साना भन्ने बुझ्नुहुन्छ रासायनिक उद्योगहरू, केमिकलहरू उत्पादन गर्ने क्या, केमिकल प्रोडक्टहरू बुझ्नुभयो, रासायनिक उद्योगहरू तुङेस आदिबाट सेगेजगिन विश्वव्यापी रूपमा है, ओके, विश्वव्यापी रूपको खेङजेङ रेगुल भनेको चाहिँ प्रतिस्पर्धाको शक्तिलाई, प्रतिस्पर्धाको शक्ति है, प्रतिस्पर्धाको शक्तिलाई खाजीको सिमुदा लिएको छ भन्छ। यहाँ है फेरि भन्छु, वर्तमान कोरियाले चाहिँ अहिलेको वर्तमान कोरियाले अहिले चाहिँ वर्तमान कोरियामा चाहिँ के के हुँदो रहेछ त हेरौँ है। छन्जा इलेक्ट्रोनिक, छादोङछा कारहरू, तपाईँले नामहरू सुन्नु होला, हुन्डाई कोरियाको ब्रान्ड हो होइन, कोरियन कार, छोसन सिप बिल्डिङहरू ठुल्ठुला पानी जहाजहरू बनाउने होइन, वाक साना दुङ्गेस भनेको चाहिँ रासायनिक उद्योगहरूबाट सेगेजगिन विश्वव्यापी रूपमा भनेको है, विश्वव्यापी स्तरको विश्वव्यापी रूपको प्रतिस्पर्धाको शक्तिलाई लिएको छ भन्छ। भनेको यी कोरियामा उत्पादन हुने जुन छ नि इलेक्ट्रोनिक सामान, कारहरू, यो सिप बिल्डिङहरू होइन हुन्छ नि, पानीजहाज कम्पनीहरू, पानीजहाजहरू ठुल्ठुलो खालको, अनिखेरि केमिकल यो रासायनिक उद्योगहरूले चाहिँ विश्वव्यापी रूपमा के गर्दो रहेछ त कम्पिटिसन पनि गरेको रहेछ, प्रतिस्पर्धा गरेको छ है, विश्वभरि चाहिँ यो सामानहरू बिक्छ भन्नु खोजेको है। ल थुकी विशेष गरी स्यामसङ भन्ने सुन्नुभएको छ, स्यामसङ होइन, स्यामसङ कोरियन ब्रान्ड। ह्यन्दे भनेको हुन्डाई, ह्यन्दे हुन्डाईको गाडी होइन, एलजी पनि कोरियाको ब्रान्ड हो, वा र खाथुन जस्तै। थेखियाब्दुरी भनेको ठुला उद्योगहरू है, थेखियाब्दुरी भनेको बुझ्नुहुन्छ ठुला उद्योगहरूले, ठुला व्यवसायहरूले, ठुला उद्योगहरूले। ग्लोबल सिजाङेस भनेको ग्लोबल मार्केटमा, विश्व बजारमा भनेको, ओके, ग्लोबल मार्केट विश्व बजारमा है। छुङ्गहान उइचिरुल महत्त्वपूर्ण, उइचिरुल भनेको स्थान, महत्त्वपूर्ण स्थान छाजी आएको सुविधा ओगटेको छ भन्छ। छाजी आधा भनेको ओगट्नु, छाजी आधा भनेको के रहेछ त ओगट्नु है। यहाँ भनेको कुरा बुझ्नु नि, विशेष गरी को कोले चाहिँ विश्व मार्केट खाएको रहेछ त स्यामसङले, ह्यन्देले, एलजी र यस्तै ठुला व्यवसायहरूले ग्लोबल सिजाङेस विश्वव्यापी बजारमा, ग्लोबल मार्केटमा महत्त्वपूर्ण होइन उइचिरुल भनेको ठाउँ स्थान छाजी आएको सुविधा ओगट्दैछ भन्छ। छाजी आधा भनेको ओगट्नु। तुवान फेरि IT भनेको इन्फर्मेसन टेक्नोलोजी, अहिले चाहिँ आइटीको जमाना हो भन्छौँ नि हामीले, ग्लोबल युग हो भन्छौँ होइन। IT र वा IT वा सुफुथु वे अ भनेको छ नि, यो भनेको सफ्टवेयर भनेको, IT र सफ्टवेयर। सानो उद्योगको फाल्जनुल विकासलाई फाथाङरो पृष्ठभूमिको रूपमा खुमिङ ब्याङ्किङ फाइनान्स, खुमिङ भनेको के त वित्तीय है, अथवा ब्याङ्किङ फाइनान्स भने पनि हुन्छ। खेल शिक्षा तथा तालिम, उइर्यो कपडा, अनि ख्वाङग्वाङ पर्यटन, दुङे आदिको सबिसु सानाबी सेवाको उद्योगले हाङ्गुगे कोरियाको डिजिटल ख्याङ्जे फाल्जनुल डिजिटल आर्थिक विकासलाई है, डिजिटल आर्थिक विकासलाई इकुलको सुविधा नेतृत्व गर्दैछ भन्छ। इकुल्दा भनेको नेतृत्व गर्ने, इकुल्दा अनि छुदो आधा अनि लिदु आधा, लिदु आधा सबै भनेको त नेतृत्व गर्ने है। फेरि म भन्छु, फेरि IT र सफ्टवेयर उद्योगको विकासलाई पृष्ठभूमिको रूपमा वित्तीय, शिक्षा तथा स्वास्थ्य, कपडा, पर्यटन क्षेत्र आदिको सबिसु सानबे आदि सेवाको उद्योगले कोरियाको डिजिटल आर्थिक विकासलाई नेतृत्व गर्दैछ भन्छ। इकुल्दा भनेको नेतृत्व गर्नु, लिड गर्नु। खुरिगो अनि हाङ्गुगे कोरियाको केपप कोरियन पप, थुरामा ड्रामा, याङ्वा फिल्म, दुङे आदिको सेगेजक इङ्गी विश्वव्यापी लोकप्रियतालाई हिम इब भनेको बुझ्नुहुन्छ, सहयोग।
सहयोग, बल,
हिम इब भनेको बुझ्नुहुन्छ नि, सहयोग गर्नु भनेको, सहयोग पुर्याउनु भनेको क्या। हिम इब्ता भनेको बुझ्नुहुन्छ नि,
सहयोग,
सहयोग गर्नु है, मद्दत गर्नु भनेको। हिम इब सहयोग गरेर मुनवा खन्थेन्छु भनेको चाहिँ सांस्कृतिक कन्टेन्ट शीर्षकको सानब्दो उद्योग पनि खुन छुमगुल ठुलै आकर्षण, खुन छुमक भनेको त ठुलै आकर्षणलाई हातको सिउँदा लिँदैछ भन्छ। फेरि म भन्छु, अनि कोरियाको के ड्रामा अथवा के पप ड्रामा फिल्म आदिको विश्वव्यापी लोकप्रियतालाई अथवा सहयोग गर्दै सांस्कृतिक कन्टेन्टको उद्योगले पनि ठुलै आकर्षण पाइरहेको छ भन्छ। खुन छुमगुल फात्को सुविधा भनेको ठुलै आकर्षण पाइरहेको छ भन्छ। भनेको यहाँ के को जोड्यो भन्दाखेरि उद्योगमा के के जोड्यो त तपाईँले हेर्नु त, कोरियन के पपलाई पनि जोड्यो होइन, यो के को अन्तर्गत पऱ्यो त फिल्म इन्डस्ट्री होइन, साङ्गीतिक क्षेत्र भन्छौँ नि, त्यो पनि एउटा चाहिँ उद्योगै हो क्या, बुझ्नुहुन्छ नि। त्यसले पनि के गरेको छ त विश्वव्यापी रूपमा कोरियालाई चिनाएको पनि छ, प्लस धन आर्जन भएको पनि छ। मान्छेले फिल्म हेर्न गयो भने पैसा लुट्छन्, बाहुबली हेऱ्यो भने विश्वबाट लुट्यो, त्यस्तै चाहिँ होइन, हो कि न? कुनै पनि देशको फिल्म त्यहाँको कला संस्कृतिले पनि त्यहाँको चाहिँ आर्थिक आयोजन गर्नमा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ है। ल अब अर्को हेरौँ है, यहाँ अब लास्टको दिएको रहेछ, बुझ्नुभएको छ नि यसले भनेको। छैगुनेनुन भनेको चाहिँ आजभोलि भनेको है, आजभोलि। साछा साना भनेको चाहिँ चौथो चरणको, आजभोलि चौथो चरणको। हेङमेङ भनेको छ नि, हेङमेङ भन्ने बुझिन्छ नि, औद्योगिक क्रान्ति, चौथो चरणको औद्योगिक क्रान्ति है, सिधेरुल है, चौथो चरणको औद्योगिक क्रान्तिको सिधेरुल भनेको पुस्तालाई, औद्योगिक क्रान्तिको चौथो के त आजभोलि चाहिँ चौथो चरणको औद्योगिक क्रान्तिको पुस्तालाई थेबी आए भन्ने बुझ्नुहुन्छ, थेबी आधा भनेको मद्दत गरेर, थेबी आए भनेको त मद्दत अथवा महत्त्व दिएर भन्ने पनि हुन्छ, महत्त्व दिएर, थेबी आधा भनेको महत्त्व दिनु भन्ने पनि हुन्छ क्या, थेबी आधा भनेको महत्त्व दिनु है, महत्त्व दिएर। इङ्गुङ छिग्नुङ भनेको छ नि, इङ्गुङ छिग्नुङ भनेको चाहिँ कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्स, एआई भन्छ नि, एआई त्यही हो, एआई कृत्रिम बौद्धिकता भन्छ एआई है। अनि बिग डेटा भनेको बिग डाटा, ठुलो डाटा भनेको। अनि छायल छु हेङछा भनेको स्वचालित गाडीहरू, मानव रहित के अटोमेटिक गाडीहरू है। अनि लोबोट दुङ्गे रोबोट आदिको खिसुल खेबारे प्रविधिको विकासमा चाहिँ मानुन धेरै थुजा आगो इसुम्य भन्छ, लगानी गरेको छ भन्छ। थुजा आधा भनेको लगानी गर्नु है, थुजारुल हादा भनेको लगानी गर्नु। ओके, फेरि बनाउँ भन्छु है मैले, हेर्नु त। आजभोलि चौथो चरणको औद्योगिक क्रान्तिको पुस्तालाई के गर्दै त महत्त्व दिँदै कृत्रिम बौद्धिकता एआई आर्टिफिसियल इन्टेलिजेन्स अनि बिग डेटा अनि स्वचालित गाडीहरू रोबोट आदिको प्रविधिको विकासमा धेरै लगानी गर्दैछ र इरुनथोङे यो मार्फत सेरुन भनेको नयाँ र यो मार्फत नयाँ सङजाङ थोङ्नेगुल भनेको चाहिँ नयाँ शक्तिलाई, सङजाङ थोङ्नेगुल भनेको हुन्छ नि नयाँ थोङ्ने भनेको त शक्ति है, नयाँ शक्तिलाई छाक्कोजा है, छाक्कोजा नोरेक हागो सिम्दा खोज्ने प्रयास गर्दैछ भन्छ है। नयाँ शक्ति कि नयाँ नयाँ खालको चाहिँ अनुसन्धान गर्ने होइन, नयाँ नयाँ कुराहरूमा चाहिँ डिस्कभर गर्ने, अनुसन्धान गर्ने, रिसर्च गर्ने काम पनि गरिरहेको छ भन्छ कि। कसरी चाहिँ अगाडि बढ्ने, कसरी चाहिँ नयाँ नयाँ प्रविधि भित्राउने होइन भनेर चाहिँ नयाँ नयाँ कुरामा चाहिँ के गरेको छ त यसले खोज अनुसन्धान पनि गरेको छ, लगानी पनि गरेको छ होइन। इरान सानप यस्ता उद्योगको खुजोए भनेको त्यसको संरचनाको, यस्ता उद्योगको संरचनाको फेनवानुन भनेको परिवर्तन है, यस्ता उद्योगको संरचनाको परिवर्तनले चाहिँ हाङ्गु ख्याङजे कोरियाको आर्थिक अथवा अर्थतन्त्रको खुक्चे खेङजेङनेकुल भनेको चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको शक्तिलाई है, कोरियाको अर्थको अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको शक्तिलाई नोफिनुन दे भनेको चाहिँ उच्च हुने गरी खिए आगो सिमिदा योगदान पुर्याएको छ भन्छ। खिए आगो सिमिदा भनेको के त? योगदान पुर्याउनु। खिए आधा भनेको के रहेछ त? खिय आधा, खिय आधा योगदान पुर्याउनु, योगदान दिनु भनेको क्या है। भनेको अब पहिला चाहिँ कोरियाले सुरुमा चाहिँ केबाट सुरु गरेको थियो? कृषिबाट गरेको थियो होइन, वन्यजन के त वनजन्य होइन, यस्तै खालको उद्योगहरू खोल्यो। त्यसै गरी चाहिँ सी फुड सम्बन्धी, समुद्री खानाहरू सम्बन्धी त्यो बिस्तारै बिस्तारै उसले के गर्यो त फड्को मार्यो। उसले चाहिँ इलेक्ट्रोनिकमा, कारहरूमा लगानी गर्दै गर्दै गयो होइन, त्यसै गरी उत्पादन गर्दै गयो होइन। पछि पछि चाहिँ फेरि अहिले आएर चौथो, अहिले कुन औद्योगिक क्रान्ति चलेको छ त कोरियामा? चौथो औद्योगिक क्रान्ति चलिरहेको छ भनेको एकदमै एडभान्स टेक्नोलोजी के, एआईको जमाना होइन, आर्टिफिसियल इन्टेलिजेन्स, सफ्टवेयर सम्बन्धी होइन, यस्ता यस्ता कुरामा चाहिँ के गरेको छ उसले अनुसन्धान पनि गरेको छ, प्लस लगानी पनि धेरै लगाएको छ है। ल अब यहाँ हेरौँ, वागिन यो भनेको छ, चेक जाँच गर्नुहोस्। छागपचाङे वाङ्गेङ ख्वालिए थे माराल सुइता भनेको छ है। कार्यस्थलको वातावरणको व्यवस्थापन सम्बन्धी कुरा गर्न सकिन्छ। अर्को हेरौँ, छाजे छाङ्गो ख्वालिए थे मुत्को थेदाबाल सित्ता भन्छ है। सामानको गोदामको व्यवस्थापनको बारेमा सोधेर उत्तर दिन पनि सकिन्छ। अर्को हेरौँ, ह्याङदोङल छ्यान आनुन क्रियाकलापलाई प्रस्ताव गर्ने है, क्रियाकलापलाई प्रस्ताव गर्ने, सरी प्रस्ताव गर्ने, क्रियाकलापलाई प्रस्ताव गर्ने फेउएनुल अभिव्यक्तिलाई साइङालसित प्रयोग गर्न सकिन्छ। क्रियाकलापहरूलाई प्रस्ताव गर्ने अभिव्यक्तिलाई प्रयोग गर्न पनि सक्छौँ। यी विविध कुराहरू हामीले यसमा सिक्यौँ है। अब हामी जाउँ यहाँ इक्कीमा है, रिडिङमा। एकमा हेरौँ त, थाम नेउङवा ख्वाङ्गेनुन कुरिमुल कुरुसिप्स्यो, तलको विषयवस्तुसँग सम्बन्धित रहेको चित्रलाई छान्नुहोस् भन्छ। थप्किनुल थप्को सिन्दा भन्छ, यसले ढाकछोप गर्दैछ, तिरपालले ढाक्दैछ, पालले ढाक्दैछ भन्छ। कहाँ ढाक्यो त पालले तिरपालले? 4 नम्बर। यो सजिलो भइहाल्यो होइन। यसले चाहिँ मिलाइरहेको छ होइन, यसले ओसारेको छ, यसले चाहिँ छेगुरुल फागादा स्टोक चेक जाँच गर्दैछ, कुनै पनि होइन। यसको एन्सर चाहिँ 1 को 4 है। 2 देखि 3 मा जाउँ, फिनखाने तुरकाल खाजाङ आलमाजुन घसुल खुरुसिप्स्यो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् है। ल 2 मा के भन्यो हेरौँ त, छाकपचाङी अङमाङ इमिदा भन्छ, कार्यस्थल लथालिङ्ग छ। डडरद्वारा हादागुल सुरया सुमिदा, डडरद्वारा भुइँ बढार्नु पर्ने रहेछ भन्छ।
अब भुइँ केले बढार्छ त? खलले कालोले बढार्दैन, फिच्चारू कुचोले बढार्छ, सुरेकी फोहोरले बढार्दैन, सुरेफाकी डस्टपेनले पनि बढार्दैन। बढार्ने भनेको कुचोले, कुचोलाई कोरियनमा फिच्चारू भनिन्छ। यसको एन्सर 2 को 2। 3 मा जाउँ। छाकपचाङे कार्यस्थलमा नेम्सेका गन्दा सीमामिदा कडा छ। कार्यस्थलमा गन्दा कडा छ। छाङ्गुनुल झ्याललाई डट डट वाङ्गी आपसिदा झ्याललाई डट डट वायु सञ्चार गरौँ, फेरेसावा आदान प्रदान गर्ने गरौँ भन्छ। झ्याललाई के गर्नु पर्यो? फेरेसावा आदान प्रदान गर्नु, वायु सञ्चार गर्नु, खोल्नु पर्यो। झ्याल खोल्नुलाई यल्दा यल्गो खोलेर थाक्को पुछेर भन्न मिलेन, छाङ्गुगो भनेको बन्द गरेर भन्न मिलेन, थुदुरीगो भनेको पनि के हो त? ढकढक्याउनु भन्ने अर्थ नि दिन्छ। नखुराल आधा अथवा थुदुरिदा। जस्तै मुनुल नोखुरुल आधा, मुनुल नोखु आधा नै सुन्नु थियो,
Not one.
नक गर्ने भनेको के त्यही इङ्ग्लिसबाटै आएको। ढोका ढकढक्याउनु, ढोका ढकढक ढकढक पार्नु, ढक ढक्याउनु है, अथवा मुनुल थुदुरिदा। मुनुल थुदुरिदा भनेको पनि के रहेछ त? ढकढक ढकढक भन्ने कि नखु आधा नक गरे जस्तो है। बुझ्नुहुन्छ नि? 4मा फिनखाने तुरखाल आलमाजुन फेउनुन खाली ठाउँमा जाने सबैभन्दा मिल्ने अभिव्यक्तिलाई खोल्ला छानेर मुन्जाङुल बाँकी वान्साङा शिक्षा पुरा गर्नुहोस्। 여러분 친구들 4번मा के भन्यो हेरौँ है। हेरौँ त। छाजे छाङ्गो हेर्नुन् भन्छ। सामानको गोदाममा चाहिँ मानुन मुल्फुमी धेरै सामानहरू थुरोगो नागामिदा आएर बाहिर पठाइन्छ, निष्कासित गरिन्छ भन्छ है। सामानको गोदाममा धेरै सामानहरूलाई चाहिँ है थुराउगो ल्याएर बाहिर पठाइन्छ भन्न खोजेको के है। कुरै छ। त्यसैले मेल प्रत्येक दिन मुलफुमुल सामानलाई सियस भनेको गनेर, सेदा भनेको के हो त? गणना गर्नु है। अर्को सेदा भन्ने पनि छ नि फेरि, यो सेदा भनेको फेरि के हो त? लिक हुनु। जस्तै खासुका सेदा भन्यो भने के हो त? ग्यास लिक हुनु। अर्को यस्तो अप्लेसीवाला सेदा भनेको फेरि गणना गर्नु है। त्यसैले प्रत्येक दिन सामानलाई गनेर मान्नुन्जी मिलेको नमिलेको वागिने आमदा चेक जाँच गर्नुपर्छ भन्छ है। छाजे छाङ्गो ख्वालिएस सामानको गोदाम व्यवस्थापनबाट अथवा सामानको गोदाम व्यवस्थापनमा खाजाङ सबैभन्दा छुङ्गेवान इरुन महत्त्वपूर्ण काम चाहिँ के हुन्छ त? अब गर्ने काम भइरहेको छ, त्यही भएर चाहिँ के हुन्छ? स्टक चेक जाँच गर्ने कुरा हो कि भएन? त्यसलाई हामी के भन्छौँ त? छेगुरुल फाक आनन्द गसिमिदा स्टकलाई चेक जाँच गर्ने कुरा हो भन्ने होला एन्सर। एकमा मुलफुमुल फान्ने आनन्द गसिमिदा भन्छ, सामानलाई बेच्ने कुरा हो भन्न मिलेन। ओन्दोरो ल्युजी आनुन गसिमिदा भन्छ, तापक्रम मिलाउने कुरा हो भन्न पनि मिलेन। चारमा छाजेरुल उन्दान आनुन गसिमिदा सामानलाई ओसार्ने कुरा हो भन्न पनि मिलेन। गर्ने कुरा भयो हैन, त्यही भएर के भयो त? स्टक चेक जाँच गर्ने कुरा। स्टक चेक जाँच गर्नु भनेको त गर्नु पर्यो, कति छ कति छैन, कति इन भयो कति आउट भयो हैन, सबै रेकर्ड राख्नु पर्यो नि। पाँचमा जाउँ। थाम खुरुलीको तलको हरफलाई पढेर नियमका विषयवस्तुसँग खातुन उस्तै गसुल कुरा खरुसिप्से छान्नुहोस्। यो प्यासेज पढेर हामीले एन्सर पत्ता लगाउँछौँ। यो पनि अघि मुनमा चङ्गो जे पढ्यो त्यसैको केही अंश ल्याएको छ, अघि जे बुझ्नुभयो त्यसैको केही भाग हो है। हेरौँ के दिएको छ। हाङ्गुगे कोरियाको साना फुजुन उद्योगको संरचनामा चाहिँ ख्वागैनुन विगतमा चाहिँ नोङ्गप कृषि ग्वा र ख्याङखोङअप भनेको छ नि सामान्य उद्योगहरू है, कृषि र सामान्य उद्योगहरू सुङसिम यचीमा केन्द्रित भए तापनि यन्जिनुन वर्तमानमा चाहिँ छन्जा इलेक्ट्रोनिक, छादुङछा कार, छोसन सिपबिल्डिङ पानीजहाज कम्पनीहरू, दुङेसा आदिको सेगेजगिन विश्वव्यापी खेङजेङनेङुल भनेको छैन विश्वव्यापी प्रतिस्पर्धाको शक्तिलाई खाजिको सुविधा लिँदैछ भन्छ। 또한 फेरि आइटी वा IT information technology र 소프트웨어 भनेको चाहिँ वेबसाइट है, सफ्टवेयर भनेको सफ्टवेयर सानोबे उद्योगको फाल्जानुल फाताङ उरो भन्छ। विकासको पृष्ठभूमिलाई अथवा विकासको पृष्ठभूमिको रूपमा भनेको छ। विकासको पृष्ठभूमिको रूपमा खुमिङ वित्तीय, खेल शिक्षा तथा तालिम, उइर्यो कपडा, ख्वाङग्वाङदु ए भनेको चाहिँ पर्यटनहरूको सर्भिसु सेवाको सानोबे उद्योगले 한국의 디지털 경제 발전을 कोरियाको डिजिटल आर्थिक विकासलाई इक्वलको सुविधा नेतृत्व गर्दैछ, लिड गर्दैछ। 그리고 अनि 한국의 कोरियाको केपप कोरियन पप, थुरामा ड्रामा, याङवा फिल्म, दुङे आदिको 세계적 인기 विश्वव्यापी लोकप्रियताको हिमिब भनेको चाहिँ त्यो विश्वव्यापी लोकप्रियतालाई सहयोग गरेर भनेको है, विश्वव्यापी लोकप्रियतालाई सहयोग गरेर मुनवा कन्टेन्ट्सु भनेको सांस्कृतिक कन्टेन्टको सानोबे उद्योग पनि 큰 주목을 ठुलै आकर्षणको रूपमा अथवा ठुलै आकर्षण चाहिँ पाइरहेको छ भन्छ। 큰 주목 भनेको नि त ठुलो आकर्षण, ठुलै रूपमा चाहिँ आकर्षण पाइरहेको छ। अब एकमा जाउँ। ख्वाग 한국의 산업 구조는 विगतको कोरियाको उद्योगको संरचनामा चाहिँ वित्तीय खुम्युङ, खेयुक शिक्षा तथा तालिम, उइर्यो कपडा, छुङसिम सुविधा केन्द्रित थियो भन्छ। विगतको कोरियाको उद्योगको संरचनामा चाहिँ वित्तीय, शिक्षा तथा तालिम, कपडा केन्द्रित थियो भन्छ। हो त विगतमा त्यो थियो कि विगतमा कृषि र सामान्य उद्योग थियो, पछि चेन्ज हुँदै गयो, पछि चाहिँ यो भएको यसलाई चाहिँ विगतमा भन्नु, यो मिल्यो त मिल्यो। दुईमा 한국의 금융 कोरियाको वित्तीय, खेयुक शिक्षा तथा तालिम, उइरो सानाबुन भन्छ। कपडा उद्योग चाहिँ अझै फाल्जन हाजी मुथाई सुविधा भन्छ, विकास हुन सकेको थिएन, छैन भन्छ, थिएन भन्छ क्या। कोरियाको वित्तीय, शिक्षा तथा तालिम होइन, अनि कपडाको उद्योग चाहिँ अझै विकास हुन सकेको थिएन भन्छ। अझै विकास भएन र अहिले कहाँ पुग्यो त? आइटीसम्म पुगिसक्यो, एआईसम्म पुगिसक्यो। यसले पनि के भनौँ? गलत भनौँ। तिनमा जाउँ। 한국의 농업과 경공업은 भन्छ है। कोरियाको कृषि तथा साना उद्योगहरू चाहिँ 세계적인 विश्वव्यापी 경쟁력을 भन्छ, विश्वव्यापी प्रतिस्पर्धालाई खाजेको सुविधा लिँदैछ भन्छ। कोरियाको कृषि तथा साना तथा मझौले उद्योगले चाहिँ विश्वव्यापी रूपमा विश्वव्यापी प्रतिस्पर्धाको शक्तिलाई लिइरहेको छ, ओगटेको छ भन्छ। हो त? होइन, कृषि र उसले ओगटेको त होइन नि त, होइन र? यो त सुरुवाती चरण मात्र थियो होइन र? त्यसले चाहिँ केलाई मद्दत पुऱ्याएको छ त? त्यहाँको जनताको दैनिक जीवनलाई होइन। चारमा जाउँ। 한국의 케이팝과 드라마는 कोरियाको केपप र ड्रामा चाहिँ 세계적으로 विश्वव्यापी रूपमा 인기를 लोकप्रियता 얻고 있습니다 पाउँदैछ, ओगट्दैछ भन्छ। हो नि, कोरियाको केपप र ड्रामाले विश्वव्यापी रूपमा लोकप्रियता पाउँदैछ, ओगट्दैछ। यसको एन्सर कति रहेछ? 4। 알겠죠? ल, अब हामी जान्छौँ थुत्गीमा है। ट्र्याक नम्बर 102, ए सरी 202। एकमा जाउँ। थाउल थुतको थुरुन न्याउगा खङ्गेनुन खुरिमुल खुरुसिप्छु। तलको सुनेर सुनेको विषयवस्तु सम्बन्धित चित्र छान्नुहोस् भन्छ। लिसनिङ सुनेर हामी चित्र पत्ता लगाउँछौँ है। दुईमा थाउल थुतको मुरुमे आलमाजुन तेदाबल खुरुसिप्छु। तलको सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्। साम्भन ठुल सारामन मुवासे थे मारागो सिमिका। दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछ, के को बारेमा कुरा हो त्यो सुनेर बुझेर पत्ता लगाउँछु है। साबन थाउमुल तुतको तलको सुनेर इयजिनुन माल्लो जोडिएको कुराको रूपमा खाजाङ आलमाजुन गसुन सबैभन्दा मिल्ने कुरा खुरुसिप्सियो छान्नुहोस्। यो पनि हामी सुनेर पत्ता लगाउँछौँ। ओभनमा जाउँ। थामजुङ तलको मध्ये थिरुन नियमगा सुनेको विषयवस्तुसँग खातुन गसुन उस्तै कुरा मसिमिका के हो भनेको छ। यसलाई पनि हामीले सुनेर एन्सर पत्ता लगाउँछौँ। ल, अब म यहाँ प्ले गर्छु तपाईँहरूलाई ट्र्याक नम्बर 202 को 1 नम्बर हेर्दै गर्नुहोस् है।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
작업장 청소 좀 해야겠어요.
그럼 저는 바닥을 닦을게요.
ओके, यसले के भन्यो त हेरौँ है। यजाले भने छागाप्चाङ छङसोचोम हेयागेसयो भन्छ, कार्यस्थलको सरसफाइ गर्नुपर्ने रहेछ भन्छ। नाम्जाले भन्छ खुरम छनुन फादागुल थागुल गियो भन्छ, त्यसो भए मैले भुइँ पुस्नेछु भन्छ। अब यो भुइँ पुस्ने कार्य कहाँ भएको छ त? एक नम्बरमा भएको छ। एकको एन्सर एक भयो है। दुईमा यो फोहोरहरूलाई फाल्दैछ होइन, सुरिगुल फर्किसिन्दा। तिनमा छाङमुरुल यालगु सिन्दा अथवा वाङ्गी आगो सिन्दा भने पनि हुन्छ, वायु सञ्चार गर्दैछ होइन। चारमा चाहिँ साकु सिन्दा थुपर्दैछ हो कि होइन, चाङ लाग्छ छैन। ल त्यही भएर यसको एन्सर एकको एक भयो। दुईमा जाउँ,
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
작업장 소음이 심해요?
1.
यसले के भन्यो हेर्नुहोस् त, छागाप्चाङ सोमी सिमे हो, कार्यस्थलको आवाज कडा छ भन्छ। ए हामीले भन्दा के भन्ने त्यस्तो उत्तरमा इल्बन ने आज छोयोङ हो, हजुर ज्यादै शान्त छ भन्ने त कार्यस्थलको आवाज कडा छ भनेर प्रश्न गरेछ के, हजुर ज्यादै शान्त छ भन्न मिल्छ र मिल्दैन? होइन, ज्यादै शान्त छ भनेको त मिल्थ्यो। दुईको ने नेम्सीका सिमे हजुर गन्ध कडा छ भन्न पनि मिलेन, त्यहाँ आवाजको प्रश्न छ। तिनमा आनियो सिक्रप्ची आनायो होइन, हल्ला छैन भन्न त पाइयो नि। चारमा आनियो खोइजक हाजी आनायो होइन, शान्त छैन भन्छ, कुनै पनि मिलेन। दुईको एन्सर तिन। तिनमा जाउँ,
네, 아주 조용해요.
अप्सन भन्नु पर्यो।
2. 네, 냄새가 심해요. 3. 아니요, 시끄럽지 않아요. 4. 아니요, 쾌적하지 않아요. 3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 왜 온도를 자주 확인하세요?
यसले के भन्छ?
식품 창고는 온도 유지가 중요해요. 온도가 올라가면 안 되니까 자주 확인해야 돼요.
तिनमा जाउँ है। वे ओन्दोरुल छाजु वागिन आस्यो भन्छ, किन तापक्रम प्राय चेक जाँच गर्नुहुन्छ भन्छ। यजाले भन्छन् सिङफुङ छाङ्गोनुन है खाद्य पदार्थको गोदाममा चाहिँ ओन्दो युजी गा छुङ्गे हो भन्छ है। सिङफुङ भन्ने बुझ्नुहुन्छ नि, खाद्यान्न भनेको के, खाद्यान्नको गोदाममा चाहिँ तापक्रम मिलाउने कुरा महत्त्वपूर्ण हुन्छ भनेको छ। ओन्दोगा ओल्ला खामेन तापक्रम उच्च भयो भने बढ्यो भने आन्थैनिका नहुने भएकोले छाजु वागिने याद हो, प्राय चेक जाँच गर्नुपर्छ भन्छ। तापक्रम बढ्यो भने नहुने भएकोले प्राय चेक जाँच गर्नुपर्छ भनेर भनेको छ है। भनेपछि यहाँ के को कुरा रहेछ त? इल्बन अम्मु फेङ्ग्याङ कामको परिवर्तन हो त? होइन। सुई साङ सावधान हुनुपर्ने अवस्था त छ नि, तापक्रम चेक जाँच गर्नुपर्छ भनेको सावधान हुने हो कि होइन? तिनमा छागप सुन्छ कामको सुन्छ भनेको त क्रम सुन्छ भनेको त क्रम के सिरियल। चारमा छङ्नी जङ्दो भनेको व्यवस्थित व्यवस्थापन, यो पनि होइन। यसको एन्सर दुई। चारमा जाउँ, बुझ्नुभएको छ नि मैले भनेको? ल चारमा है।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이 자재들은 밖에 두면 안 돼요. 창고에 보관해야 돼요.
1.
यसले के भन्छ हेरौँ है। यी छाजे धुरुन यो सामानहरू चाहिँ फाके थुमेन हान्थ्यो, बाहिर राख्यो भने हुँदैन, छाङ्गोए फोकन याद हो, गोदाममा भण्डारण गर्नुपर्छ भन्छ है। बुझ्नुभयो नि? अब यहाँ हेरौँ है, अप्सन ए सारामदुरुल फुल्लस ओम्गिगे सुमिदा, मान्छेहरूलाई बोलाएर सार्नेछु भन्न मिलेको मिलेन? मिल्यो नि। यसलाई यहाँ राख्यो भने हुँदैन, भित्र राख्नुपर्छ भनेको छ क्या, बाहिर राख्यो भने हुँदैन भन्नु त्यही छ नि कुरो। त्यस्तो बेलामा के भन्ने आफूले? मान्छेहरूलाई बोलाएर सार्नेछु। अनि ओएम भनेको बुझ्नुहुन्छ प्रदूषण, प्रदूषण है। ओएमई थैजी आन्दोलन प्रदूषण नहुने गरी छुई आगे सुविधा सावधान हुनेछु भन्न त मिलेन, त्यो प्रदूषणको कुरै छैन होइन। तिनमा जाउँ, छाक्दोङी छाल थैनुन्जी छङ्गम आगे सुविधा भन्छ, सञ्चालन भए नभएको चेक जाँच गर्नेछु भन्छ, यो भएन। चारमा खुकी बेल्लो साइज अनुसार फुल्लियो छुट्याएर फोजाङ आएसुन्दा प्याकिङ गर्नेछु भन्छ, साइज अनुसार छुट्याएर प्याकिङ गर्नेछु भन्छ, यो पनि मिलेन। यसको एन्सर के भयो? 4 को 1 है। ओके,
사람들을 불러서 옮기겠습니다. 2. 오염되지 않도록 주의하겠습니다. 3. 작동이 잘 되는지 점검하겠습니다. 4. 크기별로 분류해서 포장하겠습니다.
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
작업장이 엉망이네요. 냄새도 많이 나고요.
어제 페인트 작업을 했거든요. 너무 늦어서 청소를 못하고 퇴근했어요.
일 시작하기 전에 환기부터 해야겠어요. 아궁 씨는 청소 도구 좀 가져오세요.
यसले भनेको कुरा के बुझ्नुभयो? के भन्यो यहाँ हेरौँ है। योजाले भनिन् छागपजाङी अङमाङिने हो भन्छ, कार्यस्थल लथालिङ्ग रहेछ, नेम्सेदो मानी नागोयो, गन्ध पनि धेरै आएको रहेछ। नाम्जाले भन्छ अझै पेन्टु छागबुल हेक्कतुन्ने हो, हिजो पेन्टको काम गरेको हो नि त भन्छ। नमु नुजस ज्यादै ढिला भएर छङसुरुल मोताको सरसफाइ गर्न नसकेर थैगुनेसै छुट्टी गर्यो भन्छ। अनि यजाले भन्छन् इल सिजागागी झने काम सुरु गर्नुभन्दा अगाडि वाङ्गी बुथ हेयागेसै हो, वायु सञ्चार गरेर काम गर्नुपर्छ, फ्रेस हावा आदान प्रदान हुने गरी काम गर्नुपर्छ। आगुसिनुन छङ्सो थोगुचोम खाजे ओस्यो भन्छ, आगुजीले सफा गर्ने औजारहरूलाई कृपया ल्याएर आउनुहोस् भनेर फेरि उसले के गरेकी छ, रिक्वेस्ट गरेकी छ। कसलाई? केटालाई। अब यहाँ मिल्ने उत्तर पत्ता लगाउनुहोस् त ल। इल्बन नामजानुन अझै नुक्के थैगुने सुविधा, केटाले हिजो अबेर गरी छुट्टी गर्यो भन्छ, हो नि। अबेरसम्म काम गर्यो, सरसफाइ गर्न भ्याएन, हिजो अबेरसम्म पेन्टको काम गरेको, त्यही भएर गन्ध नै आएको छ। यो एन्सर हो कि होइन? हो है, यो एन्सर हो है। अनि दुईमा यजानुन छङ्सो थोगुरुल खाजेउल गसिमिदा भन्छ, केटीले सफा गर्ने औजार लिएर आउने कुरा छ भन्छ, केटीले लिएर आउने हो त, केटालाई लिएर आऊ भनेर अनुरोध गरेको छ। तिनमा छागपजाङी केकुतागे छङ्सो थोय इसिन्दा भन्छ, कार्यस्थल सफा हुने गरी सफा गर्दैछ भन्छ, हो त? सफा गर्दैछ त छैन नि, होइन। चारमा थु सारामन ओनुल फेन्तु छागबुल हाल गसिन्दा, दुईजना मान्छेले आज पेन्टको काम गर्ने कुरा छ भन्छ, आज होइन, उनीहरूले पेन्टको काम कहिले गरे? हिजो राति अबेरसम्म सरसफाइ गरेर नि सकेनन् होइन। त्यही भएर यसको एन्सर कति रहेछ? 5 को 1। आल्गिच्यो।